खाऊ त कस्तो हुँदैछ? तातो छ?
ज्यादा डर छ तर भित्र।
अँ, ज्यादा दह्रो। हाम्रोतिर चाहिँ धरानतिर चाहिँ ओभर गर्मी बढ्नु थालेको छ, 2-3 दिन भयो। हजुर।
मकैले।
माछा माछा भएको त मैले पक्रेको थिएँ जस्तै लाग्दै थियो मलाई चाहिँ। हेलो नमस्ते श्यामसिंह साथीहरू, आज पनि फेरि उपस्थित भइसकेको छु म तपाईँहरूकै साथी रेणु। स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। तपाईँहरूलाई अनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज मेरो छोरा आएर टिभी हेर्दैछ अनि खाजा बनाइदिनुहोस् मम्मी भन्दैछ, अनि मकै भुटेर दिउँ भन्दैछु है। आजको भ्लग त्यत्तिकै मैले घरमा बसिरहेको बेला त्यत्तिकै सुरु गरेँ। अहिले आज त शुक्रबार, नानी छिटै आइसक्यो। अनि चाहिँ अलिक खाजासाजा बनाएर अनि केही कामहरू छ गर्छु, यसैमा रहनेछ है त। मेरो भिडियो हेरेर साथ दिनुहोस्। चाहिँ अलिक खाजासाजा बनाएर अनि केही कामहरू छ गर्छु, यसैमा रहनेछ है त। मेरो भिडियो हेरेर साथ दिनुहोस्। उसले चाहिँ पपकर्नवाला भने चाहिँ मिठो हुन्थ्यो नि मम्मी, यस्तो त मिठै हुँदैन भन्छ क्या। अब केटाकेटीहरूलाई स्वादै बिग्रिसक्यो केटाकेटीहरूको, अचेलको खानपिनले बच्चाहरूको स्वाद बिग्रिसक्यो मुखको। हेर्नुहोस् साथीहरू, मेरो मात्रै छोरा यस्तो कि सबैको होला, एकदम खानामा तङ गर्छ, बाहिरको चिज हो भने खुसी हुन्छ। अझ यो मकैमा पनि उसले भन्छ कि मम्मी यो यस्तो खालको मकै त मिठो हुँदैन त, अर्को के अरे पपकर्नवाला त्यो धेरै फुलिनेवाला पो मिठो हुन्छ त, यो त मिठै हुँदैन नि भन्दै भन्दैछ क्या। जे भए नि हेल्थको लागि त राम्रो हो नि त, अनि खानुपर्छ भनेको छु, खान्छ खाँदैन, खान त खान्छ होला तर त्यति धेरै मन परेर चाहिँ खाँदैन होला अर्को जस्तो। अनि यस्तै हो केटाकेटीहरू साथीहरू। अनि खाजाको यताउता के के भएर है बिरामी भएर हिजो पनि त्यही क्लास छोडेर भोमिट गरेर घर आयो। यही खानपानले गर्दा होला। अनि मकै भुटेको हेर नि यो खान्न भन्दैछ, उसलाई खाना लाउनु पर्ने छ, खाना लाउनु पर्ने छ। मकै चाहिँ भुटेर रेडी भइसक्यो, यति नै हो फुलुटे होइन, अब अर्को जस्तो त हुँदैन नि, अब नानीले खान्छ खाँदैन है त। यो खाँदै गर ल, गाउँको पपकर्न हो नि यो। तातो छ एकछिन खाऊ त कस्तो हुँदैछ? तातो छ?
ज्यादा डर छ तर भित्र।
अँ, ज्यादा दह्रो हुन्छ तर मिठो हुन्छ, खाऊ ल। हस् हस्। मैले नानीलाई चाहिँ खाजा पनि दिइसकेँ मकै भुटेर। अनि एकछिनमा ट्युसन जानुपर्ने हुन्छ है ऊ चाहिँ। यहाँ फुलको पत्ताहरू पहेँलो भएछ, यो पहेँलो भयो कि मलाई चुट्टाउनु मन लागिहाल्छ क्या। मेरो चाहिँ अरू पनि कामहरू छ है। अब मेरो काम भनेको चाहिँ यो दाल अस्ति हामीले केलाएको थियौँ आमा र मैले। यो दाल केलाउँदा नि हामी लाइभ बसेको थियौँ, आमा र म युट्युब लाइभ बसेर दाल केलाउँदै केलाउँदै है, को कोले हेर्नुभयो होला त्यो युट्युब लाइभ। अनि यो दाललाई चाहिँ मैले आज सुकाएर किरा लाग्दो रहेछ उयो बट्टामा यसमा राखेको त, अनि पेप्सीको बोतलमा चाहिँ ट्याप्पै राखिहाल्नु पऱ्यो भनेर क्या मैले यहाँ घाममा सुकाएको। अब सुकिसक्यो, अब यसलाई चाहिँ म पेप्सीको बोतलमा बोतल बोतलमा भरेर चाहिँ होइन बिर्को ड्याममा लगाउनु पऱ्यो, अनि अलिक किराले खाँदैन। अब म चाहिँ पेप्सीको बोतलमा लाउँछु यसलाई। अनि यसलाई चाहिँ अब पेप्सीको बोतलमा लगाएपछि चाहिँ स्टोर गरेर राख्नु मिल्छ नि त, धेरै लङ टाइमको लागि यो चाहिँ किराले खाँदैन है। मैले धोएर यहाँ सुकाएको थिएँ यिनीहरूलाई, सुकी पनि सकेछ। घाम टन्न टन्नै लागिरहेछ यता चाहिँ, हाम्रोतिर चाहिँ धरानतिर चाहिँ ओभर गर्मी बढ्नु थालेको छ, 2-3 दिन भयो। अब त भित्र बस्न फ्यान नलाई बस्दैछु म अहिलेसम्म चाहिँ है। अब चाहिँ फ्यान लाउने बेला पनि लगभग लगभग भइसक्यो। बाहिर त झन् कस्तो गर्मी हुन्छ, बाहिर निस्किनै हुँदैन क्या। अब म यहाँ थालेँ है त मेरो काम। फेरि म चाहिँ होइन यो अघि नै धोएर सुकाएको थिएँ है, अब सुक्खा भइसक्यो यो। अनि यसमा चाहिँ म लाउँछु त सबै दालहरू, अनि यसमा दाल लाएर।
राख्नेछु म। यो अब म चाहिँ यसमा हाल्दैछु साथीहरू। मेरो दैनिकी यस्तै हुन्छ, घरको काम भयो है, अब पुछपाछ साफसफाइदेखि लिएर होइन, अनि लुगा धुनु, अनि खाजा खाना बनाउनु नानीलाई। ल यो चाहिँ भरियो। अब यसलाई यसरी झ्याक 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 गर्दै हल्लाउँदै लगायो भने चाहिँ अलिक खाँदै नै बस्दो रहेछ। म चाहिँ यसलाई हल्लाउँदैछु। एउटा जम्बु भरियो। अब यहाँ मैले दुईवटा रेडी गरेको छु, पुग्छ कि दुईवटा? नानी कत्रो टिभी लगाएको हौ, बाहिर सुन्ने गरी हौ, ठुलो न ठुलो, सानो लाउँदा पनि हुन्छ होला त। हाँ छोरा, मेरो नानीले चाहिँ कत्रो टिभी लाउँछ भने जहिले उसको त बानी त्यही हो क्या, बाहिरतिर पनि डिस्टर्ब हुने गरी ठुलो न ठुलो घन्टाएर बस्छ, सानो लाउँदा नहुने हो कि कोनि। सुनेन हौ, सानो लाउने टिभी। ओके भन्छ, एकछिन त लाउँछौ, त्यहाँबाट फेरि त ठुलो बनाइहाल्छौ तिमीले। यो पनि भयो है। अब लु, अब यो चाहिँ यति रह्यो है। अब यसलाई चाहिँ म नाङ्लोमै राख्छु, अनि अब भरे भोलि दुई चार दिन खाँदा त यो सकिन्छ पनि हो। तर हजुर
के मकैले आएको दही चिउरा दिनु।
दही चिउरा दिनु।
अँ।
मिठो थियो, साह्रो थियो, तर मिठो थियो। मेरो छोरा चाहिँ मकै खाइरहेको, मिठो थियो अरे तर साह्रो थियो अरे, अझै पनि खाने अरे, दही चिउरा दिनुहोस् न भन्दैछ यहाँ। यो दही चिउराको कुरा चाहिँ कहाँबाट आयो भने अघि मैले फेसबुकमा के साथीहरू भिडियो देखाएको थिएँ कि उसलाई टिभी हेर्दैछ नि त, डिस्टर्ब हुन्छ भनेर ऊ साउन्ड आउँदैछ साह्रो साह्रो, अनि बाहिर निस्केको। फेसबुकमा ठ्याक्कै हिजो भोमिट गरेर आयो स्कुलबाट, अनि त्यस पछाडि मैले फेसबुकमा एउटा भिडियो आइरहेको थियो, अनि देखाएको थिएँ, अनि के के खानुहुन्छ के के खानु हुँदैन भनेर, दही चिउरा खाँदा राम्रो हुन्छ बच्चाहरूलाई, मकै भुटेको मकैहरू खाँदा राम्रो हुन्छ, घरकै खाजाहरू बनाएर दिनु, बाहिरको नदिनु, त्यस्तै कुराहरू थियो होइन। अनि त्यही दही चिउरा खायो भने चाहिँ बच्चाहरूलाई राम्रो हुन्छ भनेर हेरेको थियो उसले चाहिँ, अनि दही चिउरा खाने दही चिउरा खाने न्याङ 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 गरेको रहेछ। अब हेर्नु न यस्तो घाम लागेको छ कि यता, यस्तो चर्को घाम छ कि देख्न सक्नुहुन्छ, यस्तो चर्को घाम छ कि अब म बजार जानुपर्छ दही लिन, घाम लागेको छ, छाता पनि भाँचिएको छ। अनि छाता भाँचिएको छ, छोरा घाममा कसरी हिँड्नु भनेको, के भन्छ सनस्क्रिन लाएर जानु न मम्मी अरे। ल हेर्नु है, अब तिमी जाउ न भन्दा ऊ जाँदैन अरे, अब दही चिउरा दिनु अरे। फाइनल्ली साथीहरू होइन, म चाहिँ चोक गएँ, अघि बजार भनेको छु, चोक यहीँ नजिकै छ, चोक गएँ होइन, दही ल्याएँ, अनि चिउरा र दही रेडी गरेर मेरो सानो मालिकलाई दिँदैछु है त। आज सानो मालिक आउनुहोस् चिउरा दही खाना, सानो मालिक सानो मालिक गर्दैछ भित्र। अनि आज आउनु, ओइ खोक्दैछ है के, लु यहाँ आउँ त, हाई भन्दा नि त सबै, ओइ
Hi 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 hi
राम्रो तरिकाले त हाई, अबै हाई, हाम्रो भिडियोलाई माया गरिदिनुहोस्।
hi hi, आज भिडियोलाई माया गरिदिनुहोस्।
लु जाऊ खाऊ लु। ल अनि मेरो छोरा चाहिँ दही चिउरा खाँदैछ, अनि म पनि थोरै खान्छु है। आजको भिडियोमा चाहिँ विशेष भनेको घरको काम यताउता गरेकैहरू छ, अनि छोरालाई मैले दही दिइसकेँ, अब म पनि खान्छु है थोरै। के गर्नु अरे भन त, के खेल्ने?
खेल्ने।
माछा माछा भेगुता खेल्ने?
होइन, आँखै।
न आँखा त्यसो नगरेर। मेरो छोरालाई चाहिँ खेलिसकाउनु भन्दैछ कि, फेरि खाजा खाइसक्यो अब खेलिसकाउनु अरे। 5 बजे मात्रै छ ट्युसन, पहिला त 4:30 बजे हुन्थ्यो, अहिले 5 बजे छ। हेर्नु न, अब खेलिसकाउनु भन्छ। अब हेर्नु न के के गर्नुपर्ने केटाकेटीहरू। लु अब नानीको लागि भयो भने केटाकेटी भएर खेल्नै पऱ्यो। लु लु माछा माछा पहिला मेरो पक्र, मेरो पक्र नि त।
नाइ। ल।
ल छिटो माछा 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 माछा, म क्यामेरामा हेर्दैछु। माछा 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 माछा
एकछिन है, म तिमी।
माछा माछा भएको त, माछा माछा भएको त, माछा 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 भएको त, माछा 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 माछा। आया हो, चिटिङ गऱ्यो मेरो छोराले। लु तिम्रो, लु माछा माछा गर नि त नि। मैले यहाँ हेर्दैछु नि त। हो। Oh no. Oh no. Oh no. मैले पक्रेँ, पक्रेँ, मैले पक्रेँ। मैले पक्रेको थिएँ जस्तै लाग्दै थियो मलाई चाहिँ। हाँस्यो खुब उसले जित्यो भने चाहिँ यी गरेर हाँस्छ क्या मेरो छोरा, यति खुसी हुन्छ कि।
मम्मी, अब चाहिँ खेल्नु न यस्तो।
ल ल, अनि अब म एकछिन खेलिसकाउनु अरे है अब भिडियो।
र मम्मी, माछा माछा खेलौँ एकछिन।
ल ल,
कोपी को जित्छ नि त्यो त के भन्छ, घुम्नेवाला त्यो हुन्छ त्यहाँ।
ओके, ल ल, अब चाहिँ मेरो छोरालाई होइन खेलिसकाउनु अरे साथीहरू होइन।
ल माछा।
त्यो चाहिँ खेलिसकाउनु कि सघाउनु भन्दैछ है साथीहरू। म चाहिँ अब भिडियो एन्ड गर्छु यहीँनिर है। अनि अर्को भिडियोमा भेटौँला फेरि पनि। अनि अब उसलाई अब खाजा दिइसकेँ, अब खेलिसकाउनु अरे। उसको 5 बजीबाट मात्रै ट्युसन छ अहिले त, पहिला चाहिँ अलिक छिट्टै हुन्थ्यो, आज अलिक ढिलो बोलाउनु भएछ सरले। अनि अर्को भिडियोमा भेटौँला। बाई बाई है, बाई बाई एभ्री वान। सधैँभरि यसरी नै माया गर्नुहोस्, भिडियोलाई स्किप नगरी हेरिदिनुहोस्, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोस्। बाई बाई, अर्को भिडियोमा भेटौँला।